सबैलाई मेरो नमस्कार, जय श्री कृष्ण, राधे कृष्ण, ओम नमः शिवाय। म हजुरहरूलाई 7 दिनमा केही हरफहरू म किताब चाहिँ पढ्न खोजिरहेको छु। त्यसो भएको भएर तपाईहरूलाई पनि सुनाउँदै पढ्ने प्रयास गर्नेछु। श्रीमद्भागवत महापुराण मोहनी नेपाली भाषा टीका सहितको किताबहरू चाहिँ म किताबको भित्रपट्टि के छ, के के लेखिरहेको छ त्यो कुरालाई मैले सरसरी पढ्ने र तपाईहरूलाई सुनाउने प्रयास गर्दछु। अगाडि यिनी चाहिँ अगाडि मैले पढिसकेको छु। त्यसो भएको भएर म तपाईहरूलाई जहाँबाट सुरु हुन्छ कथा त्यहाँबाट म तपाईहरूलाई सुनाउने प्रयासमा छु। अगाडिपट्टि यस्तो छ, श्रीमद्भागवत महात्म्य। ओम श्री गणेशाय नमः, ओम नमो भगवते वासुदेवाय। अथ प्रथमो अध्याय। माथिको पढेन मैले, तलको पढ्नेछु। जगतको उत्पत्ति, स्थिति र विनाशका कारण आध्यात्मिक, आदिदैविक तथा आदिभौतिक यी तिनै प्रकारका तापको विनाश गर्ने सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। जय श्रीकृष्ण। यज्ञोपवीत संस्कार समेत हुन नपाउँदैमा, धेरैमा पढेको भएर होला अलिकति अप्ठ्यारो भएको जस्तो महसुस भएछ। हुन नपाउँदैमा सुखदेवजीले लौकिक वैदिक सब प्रकारका कर्मलाई त्यागेर एक्लै वनतिर लाग्दाखेरि उहाँका पिता महर्षि द्वैपायनले पुत्र विरहले व्याकुल परी ए छोरा, ए छोरा, तिमी कहाँ जान लाग्यौ भनेर प्रश्न गर्नुभएको छ भनेर चिच्याउनु भयो। त्यसबेला सुखदेवजीको तर्फबाट त्यहाँका रुखहरूले उत्तर दिए। यस घटनाबाट उहाँ सम्पूर्ण प्राणीको हृदयमा आत्माको स्वरूप रूपले विराजमान हुनुहुँदो रहेछ भन्ने सिद्ध हुन्छ। यस्ता ब्रह्मामय महामुनि सुखदेवजीलाई म नमस्कार गर्दछु। एकचोटि हरिकथा रूप अमृत रसको स्वाद लिनमा निपुण भएका शौनक मुनिले नैमिषारण्य क्षेत्रमा व्यासासनमा बसेका परम बुद्धिमान सुतजीलाई नमस्कार गरेर उनीसित सोधे। शौनक मुनिले भने, अज्ञान रूप अन्धकारलाई नष्ट गर्नका लागि करोडौँ सूर्य समानको कान्ति धारणा गर्ने हे सुतजी, यस समयमा मेरो कानलाई अमृत समान लाग्ने कुनै सारगर्भित कथा सुनाउनुहोस्। भक्ति, ज्ञान र वैराग्यद्वारा प्राप्त भएको विवेकको आधिकारिक बुद्धि कुन उपायले हुन्छ? विष्णु भगवानका भक्तहरूले कसरी मायाजनित मोहलाई दूर गर्न सक्छन्? कृपा गरी हामीलाई बताउनुहोस्। यो घोर कलिकालमा रजोगुण तमोगुणको बुद्धि भएकोले जीव प्राय आसुरी स्वभावका भइराखेका छन्। यसै कारण नाना प्रकारका आपत्तिले घेरिएका छन्। यो आसुरी स्वभावको सुधार गरेर जीवात्मालाई शुद्ध बनाउने कुन सर्वश्रेष्ठ उपाय हो, सो पनि भन्नुहोस्। छ भन्छ, हे सुतजी, यस मौकामा हामीलाई सबैभन्दा धेरै कल्याणकारी अन्तःकरणलाई सर्वाधिक पवित्र पार्ने तथा सदाका लागि कृष्ण भगवानलाई प्राप्त गराउने कुनै उपाय बताउनुहोस्। चिन्तामणिले केवल लौकिक सुख दिन सक्छन् अनि इन्द्रले स्वर्गीय सुख दिन सक्छन्, तर गुरुदेव प्रसन्न भएको खण्डमा उहाँले योगीहरूले समेत बडो मुस्किलसँग प्राप्त गर्ने वैकुण्ठ धाम मोक्ष पद समेत दिन सक्नुहुन्छ। सुतजीले भने, हे शौनकजी, तिम्रो हृदयमा भगवानप्रति प्रेम छ, अतएव म आफ्नो मनमा विचार गरेर तिमीलाई जन्म मृत्युको भयलाई नाश गर्ने, भक्तिको वेगलाई बढाउने र कृष्ण भगवानको प्रसन्नताको प्रधान कारणरूप यो सब सिद्धान्तको सारतत्व वर्णन गरेर सुनाउँछु। सावधान भई सुन। कालरूप विकराल सर्पको आहारा बने भयबाट जीवलाई छुटकारा दिलाउनको निम्ति यस कलियुगमा शुकदेवजीले श्रीमद्भागवत नाम गरेको शास्त्र भन्नुभएको छ। मनलाई शुद्ध पार्न योभन्दा ठूलो अरू कुनै साधना छैन। जन्म जन्मान्तरको पुण्यको उदय भएपछि मात्र मानिसले भागवत पुराण सुन्ने मौका प्राप्त गर्दछन्। राजा परीक्षितलाई यो पुराण सुनाउनका लागि शुकदेव सभामा विराजमान हुँदा देवताहरू अमृतको कलश लिएर त्यहाँ उपस्थित भए। आफ्नो काम सिद्ध गर्नमा देवताहरू बडो पक्का हुन्छन्। त्यसर्थ यहाँ पनि उनीहरूले शुकदेवलाई नमस्कार गरेर भने, यो अमृत लिएर हामीलाई कथारूपी अमृत दिनुहोस्। यस प्रकारसँग साटासाट गर्नाले राजा परीक्षित अमृतपान गरेर अमर हुनेछन् र हामी देवताहरू पनि श्रीमद्भागवत रूपी अमृत पिउन पाएर कृतज्ञ हुनेछौँ। यस संसारमा कहाँ अमृत, कहाँ हरिकथा, कहाँ काँच, कहाँ महामूल्य मणि। यस्तो विचार गरेर शुकदेवजीले देवताहरूको कुरामा हाँस्न लागे र देवताहरूमा राजाको जस्तो भक्ति र श्रद्धा नदेखेकोले उनीहरूलाई कथाको पान गराएनन्। यसैले यो श्रीमद्भागवतको कथा देवताहरूलाई समेत दुर्लभ छ। अब म तपाईहरुलाई छोटो छोटो गर्दै चाहिँ तपाईहरुलाई देखाउने प्रयासमा छु, थोरै थोरै पढ्दै जानेछु। हे सैन्यकाजी, केवल श्रीमद् भागवतको श्रवणले नै राजा परीक्षितलाई मुक्त भएको देखेर पूर्वकालमा ब्रह्माजीलाई समेत बडो आश्चर्य लाग्यो। तसर्थ उहाँले सत्यलोकमा तराजु बाँधेर सबै साधनाहरूको तौल गर्नुभयो। त्यसबेला दान, तप, व्रत आदि सबै साधना तौलमा हलुका हुन गए र यो श्रीमद्भागवत आफ्नो महत्त्वले सबभन्दा भारी देखियो। यो देख्दा सारा ऋषिहरू बडो छक्क परे। तसर्थ उनीहरूले कलियुगमा भागवत शास्त्रलाई साक्षात् भगवानको रूप र यसैलाई पढ्ने सुन्ने गर्नाले तत्काल मोक्ष पाइन्छ भनेर निश्चय गरे। सप्ताह प्रणयको विधिले श्रवण गरेमा निश्चय यसले मुक्ति प्रदान गर्दछ। पूर्वकालमा परम दयालु सनकादिले सप्ताहमा प्रणमा विधिले यो पुराण नारदलाई सुनाएका थिए। नारदले पहिले नै ब्रह्माको मुखबाट यो भागवत सुनिसकेको भए तापनि 7 दिनमा यसको प्रणय सुन्ने विधि सनकादिहरूले नै उहाँलाई बताएका हुन्। सनकाजीले सोधे, हे सुतजी, नारद ता प्राय सांसारिक झन्झटदेखि परै रहने र कुनै एक ठाउँमा स्थिर भई बस्ने पनि होइनन्, फेरि यस्तालाई सप्ताहमा प्रणय विधिमा भागवत श्रवण गर्ने प्रेम कसरी भयो र सनकादिहरूसित यिनले कुन ठाउँमा भेट भएको हो भनेर प्रश्न गरे। सुतजीले भने, अब म यस विषयमा तपाईहरूलाई एउटा भक्तिपूर्ण इतिहास सुनाउँछु। शुकदेवजीले मलाई आफ्नो प्रधान शिष्य सम्झेर एकान्तमा यो इतिहास सुनाउनु भएको थियो। एकचोटि सनकादि चारैजना पवित्र हृदय भएका महर्षिहरू सत्सङ्गका लागि बद्रीनारायण अन्तर्गत विशालपुरीमा आएका थिए। त्यहाँ उनीहरूले नारदजीलाई देखे। सनकादिले सोधे, हे ब्राह्मण, तपाईँको मुख किन खिन्न देखिएको हो? कुन कुराको चिन्ताले तपाईँलाई ग्रस्त पारेको छ?
भनेर प्रश्न गर्नुभएछ। अनि उहाँले भन्नुभयो, यस्तो हतार गरेर कहाँ जान लाग्नु भएको हो अनि कताबाट पाल्नु भएको हो? सर्वस्व लुटिएको मानिसको जस्तो तपाईँको मन अहिले चञ्चल देखिन लागेको छ। तपाईँ समान विरक्त पुरुषको यस्तो दशा नहुनुपर्ने हो। अत कृपा गरी आफ्नो चिन्ताको कारण भन्नुहोस्। नारदजीले भने, मनुष्य लोकलाई कर्मभूमि भएकोले सर्वश्रेष्ठ सम्झेर यहाँ आएको थिएँ। यहाँ पुष्कर, प्रयाग, काशी, गोदावरी, नासिक, हरिद्वार, कुरुक्षेत्र, श्रीरङ्ग र सेतुबन्ध आदि अनेक तीर्थस्थानमा सताउती घुमे, यताउति घुमे। मेरो जिब्रो फेरि अलि बेला बेला लटपटिन्छ। घुमे, तर मलाई सन्तोष दिने शान्ति कतै पनि भेटिन। यस समयमा यो सारा पृथ्वीलाई अधर्मको सहायक कलियुगले पीडित गरिराखेको छ भनेर उहाँले भन्नुभयो।